र साथीहरु स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस पाइथनको डे 5 को भिडियोमा है त। र म ढिला नगरिकन भिडियो स्टार्ट गरिहालेँ है। आज चाहिँ हामीले पाइथनमा विशेष गरी एक्सप्रेसन्स एन्ड अपरेटर्सको बारेमा हेर्नेछौँ है त। एक्सप्रेसन भनेको के हो, अपरेटर्स भनेको के हो है त, कति प्रकारका हुन्छन्, के के हुन्छन् लगायत पाइथनमा प्रयोग हुने मेन मेन खालका के कस्ता हुन् भन्ने कुरा गर्नेछौँ। त्यसको लागि फर्स्ट अफ अल म भिएस कोडमा गएँ है। यहाँ गएर मैले एउटा पाइथनको एउटा फाइल बनाउँछु है त, expression and operator dot Python भनेर मैले यसरी फाइलको नाम बनाएँ है। र पहिला हामी सुरुमा अपरेन्ड्सको बारेमा कुरा गरौँ है। अपरेन्ड्स भनेको के हो भने कुनै पनि भ्यालु अथवा भेरिएबल जसमा चाहिँ हामीले कुनै पनि एक्सनहरू कुनै पनि काम गर्छौँ भने त्यो हो हाम्रो अपरेन्ड्स। जस्तो मान्नुहोस् एक्स बराबर 5 प्लस 6 भयो मान्नुहोस्, एउटा भयो, अथवा अर्को वाई बराबर a is equal to 10, मैले एकछिनको लागि b is equal to 20, y बराबर a plus b minus 20 plus 30 मान्नुहोस्। यस्तो खालको हामीले एउटा एक्सप्रेसन बनायो है। अब यसमा चाहिँ हामीले अब यहाँ देखाए जसरी अपरेन्डहरू भनेको के हो, एक्सप्रेसनहरू भनेको के हो, त्यसलाई हामीले यहाँदेखि बुझ्नेछौँ। अब ध्यान दिएर हेर्नु होला है त। अब यसमा हाम्रो यो पुरै है त, हामीले म्याथमा हेर्छौँ, यो पुरै x is equal to 5 plus 6, y is equal to यो हामीले गऱ्यौँ, यो पुरै भनेको के हो त एक्सप्रेसन हो है, एक्सप्रेसन हो। र अपरेन्ड्स भनेको विशेष गरी जहाँनिर चाहिँ हाम्रो भ्यालु अथवा भेरिएबलले काम गरिरहेको हुन्छ, जसमा एक्सन भइरहेको हुन्छ, त्यो हो हाम्रो अपरेन्ड्स। जस्तो यहाँनिर x is equal to 5 plus 6 मा 5 अपरेन्ड हो है, 6 अपरेन्ड हो। तलतिर y is equal to a plus b भन्ने यसमा चाहिँ a अपरेन्ड हो, b हो, 20 हो, 30 हो है। यिनी भनेका अपरेन्डहरू हुन् र जसले हिसाब गरेर नयाँ भ्यालु दिन्छन्, जसले बिच चाहिँ हामीले सिम्बलहरू राख्छौँ भने तिनी चाहिँ के हुन् त अपरेटरहरू हुन्। जस्तो हामीले 5 प्लस 6 मा हाम्रो बिचमा अपरेटर प्रयोग भएको छ प्लस है त, यो हो अपरेटर है। यो प्लस चाहिँ के गर्छ, यसलाई जोडेर नयाँ भ्यालु दिन्छ। त्यसै गरी यहाँ तल पनि प्लस माइनस अथवा मल्टिप्लाई डिभाइड हुनसक्छ। यस्ता खालका सिम्बल भनेका अपरेटरहरू हुन् है त। र यो पुरै होल भनेको एक्सप्रेसन हो र एक्सप्रेसनले चाहिँ के गर्छ, एउटा नयाँ सिङ्गल भ्यालु दिने काम गर्छ। जस्तो मान्नुहोस् अब मैले y is equal to a plus b minus 20 plus 30 गरेँ। अब मैले यहाँ गएर प्रिन्ट y गरेँ भने यसले हामीलाई नयाँ भ्यालु दिन्छ होइन। हो, यस्तो खालको भनेको एक्सप्रेसन हो है त। टोटलमा सबैलाई चाहिँ हामीले फेरि के भन्ने, एक्सप्रेसन भन्ने। ल हेर्नुहोस्, 40 भनेर हाम्रो एन्सर आयो है। यो कुरा चाहिँ हामीले बुझौँ है त। र एक्सप्रेसन भइसकेपछि अब हाम्रो एक्सप्रेसन विशेष गरी तीन प्रकारका हुन्छन् है, आर्थमेटिक एक्सप्रेसन, लजिकल एक्सप्रेसन र स्ट्रिङ एक्सप्रेसन भन्ने हुन्छ है त। अब आर्थमेटिक एक्सप्रेसनमा चाहिँ के हुन्छ, आर्थमेटिक अपरेटरहरू प्रयोग हुन्छ, प्लस माइनस डिभाइड मल्टिप्लाई प्रयोग गरेर गरिने आर्थमेटिक एक्सप्रेसनहरू हो। जस्तो हाम्रो result is equal to a plus b multiply 2 गरेर मैले एउटा हजुरहरूलाई इक्जाम्पल राखिदिएको छु। यो भनेको के हो त, यो हाम्रो आर्थमेटिक एक्सप्रेसन हो है। र अर्को लजिकल एक्सप्रेसन भनेको कस्तो हो भने जसमा चाहिँ हामीले अब एक्सप्रेसनलाई मात्रै बुझौँ अहिले है। यसमा चाहिँ हामीले ग्रेटर देन लेस देन जस्ता सिम्बलहरू प्रयोग गर्छौँ, जसले चाहिँ हामीलाई एन्सरमा ट्रु अथवा फल्स मात्रै दिन्छ भने त्यस्तो खालको एक्सप्रेसन भनेको आर्थमेटिक एक्सप्रेसन हो भन्ने, सरी लजिकल एक्सप्रेसन हो भन्ने बुझौँ है। जस्तो मान्नुहोस् मैले यहाँनिर यो उता कोड कपी गरेँ, a is equal to 5 b is equal to 10 है त, print a is greater than b। अब यसले के एन्सर दिन्छ हेरौँ है। ल हेर्नुहोस्, ट्रु भनेर एन्सर दियो। यसले दुईवटाबाट एउटा मात्रै एन्सर दिन्छ। यसको लजिकल एक्सप्रेसनको एन्सर सधैँ के हुन्छ त, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ, अथवा कि त यस हुन्छ कि त नोमा एन्सर दिन्छ भने त्यो लजिकल एक्सप्रेसन कस्तो खालको हुन्छ अहिले हामी हेर्छौँ है। अर्को छ स्ट्रिङ एक्सप्रेसन। स्ट्रिङ एक्सप्रेसनमा प्रयोग हुने अपरेटर भनेको विशेष गरी अथवा सिम्बोल भनेको है त हाम्रो प्लस मात्रै हो है, अरू प्रयोग हुँदैन, प्लस मात्रै हुन्छ। यसले के गर्छ भने स्ट्रिङलाई कम्बाइन गर्ने काम गर्छ है त। स्ट्रिङ कम्बाइन, सपोज मान्नुहोस् मैले a is equal to Ram लेखेँ है, a is equal to Ram लेखेँ। अब मैले यहाँ प्रिन्ट गर्दा चाहिँ के गर्छु भने प्रिन्ट a plus Pandey लेखेँ मैले मान्नुहोस् है। मैले मान्नुहोस् एकछिनको लागि के गरेँ, ए प्लस पाण्डे गरेँ। अब हेर्नुहोस् यसले एन्सर कस्तो दिन्छ भने यसले हामीलाई एन्सर दिँदाखेरि राम पाण्डे दियो है। है त। यसले के गर्छ भने दुईवटा स्ट्रिङलाई जोड्ने काम गर्छ है, दुईवटा स्ट्रिङलाई जोड्ने काम गर्छ स्ट्रिङ एक्सप्रेसनमा भएको प्लस सिम्बलले है। यसको काम यति नै हो है त। हामीले दुईवटा स्ट्रिङलाई जोड्यौँ भने त्यसलाई के भन्छ त, स्ट्रिङ एक्सप्रेसनले त्यो काम गर्छ। र त्यसमा चाहिँ हामीले यो पुरै मेथडलाई प्रोसेसलाई के भन्छ भने जोड्ने प्रोसेसलाई स्ट्रिङ कन्क्याटिनेसन भन्छ है। स्ट्रिङ कन्क्याटिनेसन भनेर भन्छ है त। स्ट्रिङ कन्क्याटिनेसन भनेको दुईवटा अथवा तिनवटा चारवटा पाँचवटा स्ट्रिङलाई जोड्ने काम भन्न खोजेको है त। यो भयो हाम्रो स्ट्रिङको बारेमा है। अब हामी यहाँ विशेष गरी हेरौँ अपरेटर्स है त। हाम्रो मेन अलिकति इम्पोर्टेन्ट भनेको पनि अपरेटर नै हो है। Operator are the symbols that perform operations on operands.
अपरेन्ड्समा चाहिँ कुनै पनि अपरेसनहरू पर्फर्म गर्छ, कुनै अपरेसनहरू काम गर्छ भने त्यो भनेको के हो त? अपरेटर हो। जस्तो मैले अघि हजुरलाई देखाएको थिएँ यहाँ, जस्तो x is equal to 5 plus 6 मा यो अपरेन्ड हो, 5 र 6 भनेको अपरेन्ड हो। यो अपरेन्डमा चाहिँ काम गर्ने, अपरेसन गर्ने, कुनै टास्क गर्ने भनेको यो प्लसले हो है त। हो, यस्तो खालको सिम्बलहरू भनेको, यस्तो खालको सिम्बलहरूलाई हामीले अपरेटर्स भन्ने। र अपरेटर्स धेरै प्रकारका छन्। विशेष गरी हामीले अब पाइथनमा प्रयोग हुने मेन मेन खालको अपरेटरको बारेमा हामीले कुरा गर्छौँ है त। सुरुमा छ आर्थमेटिक अपरेटर। यो आर्थमेटिक अपरेटर भनेको कस्तो खालको अपरेटर हो भने जुन चाहिँ म्याथमेटिकल क्यालकुलेसन गर्नको लागि हामीले नर्मल्ली म्याथमा जुन जुन अपरेटरहरू प्रयोग गर्छौँ तिनी सबै भनेका आर्थमेटिक अपरेटरहरू हुन्, जस्तो प्लस, माइनस, मल्टिप्लाई, डिभाइड है, यिनी सबै आर्थमेटिक अपरेटरभित्र पर्न जान्छन् है त। जसमा चाहिँ हामीले के गर्छौँ, म्याथमेटिकल क्यालकुलेसन गर्छौँ विशेष गरी, त्यसलाई चाहिँ हामीले आर्थमेटिक अपरेटर भनेर बुझ्नु पर्यो। जस्तो मैले हजुरहरूलाई लिस्ट अफ आर्थमेटिक अपरेटर भनेर राखिदिएको पनि छु है, यसले कसरी काम गर्छ हेरौँ है। सुरुमा प्लस, माइनस, मल्टिप्लाई, डिभाइड भनेर दिएको छ। मैले यसलाई हजुरहरूलाई गरेर पनि देखाइदिन्छु, एक घन्टा प्रोग्रामहरू पनि गरेर मैले हजुरहरूलाई सजिलोको लागि देखाइदिन्छु है त।
ल हेर्नुहोस् है, जस्तो मान्नुहोस् मैले यहाँ a is equal to 10, a is equal to 50, b is equal to 20 दिएँ है त। अब मैले यसमा मान्नुहोस् प्रिन्ट a plus b गरेँ है त, प्रिन्ट a plus b गरेँ है। अर्को छ हामीसँग प्रिन्ट a minus b गरेँ है त, प्रिन्ट a multiply b, म सबै गर्छु है त हजुरलाई देखाइदिनको लागि। A divide b, अरू के सबै हेरौँ है हामी, मोडुलस भन्ने छ है, फ्लोर डिभिजन, एक्सपोनेन्सियल पावर भन्ने छ, सबै हेरौँ है त, ताकि हजुरलाई बुझ्न सजिलो होस् है। ए पर्सेन्ट बी, अब कसरी के काम गर्छ भन्ने कुरा म हजुरलाई भन्छु है। बी ए मानौँ मैले 2 गरेँ, धेरै गरेन।
अब हेरौँ है, अब यसमा कसरी काम भइरहेछ। यिनी सबै भनेका आर्थमेटिक अपरेटरहरू हुन् भन्ने बुझौँ हामीले विशेष गरी है त। मैले ए को भ्यालु 50 दिएको छु, बी को भ्यालु 20 दिएको छु। अब यसमा आर्थमेटिक अपरेटरहरूले के के काम गर्छ, प्रिन्ट ए प्लस बी भन्यो। ए प्लस बीले हाम्रो आउटपुटमा के दिन्छ त, यसले ए र बीलाई जोड्दाखेरि हाम्रो आउटपुट के आउँछ त, 70 भनेर आउने भयो। यहाँसम्म ठिक छ, हजुरले बुझ्नु भएको छ है त। अर्को हाम्रो ए माइनस बी भन्यो, यो ए माइनस बी गर्दाखेरि हाम्रो आउटपुट के आउँछ त, 50बाट 20 घटाउँदा त 30 हाम्रो आउटपुट आउँछ। अर्को छ हाम्रो ए मल्टिप्लाई बी भन्छ, ए र बीलाई मल्टिप्लाई गर्दा 50 मल्टिप्लाई 20 गर्दा 1000 आउँछ है। अर्को ए डिभाइड बी भन्छ। ल यहाँदेखि चाहिँ म हजुरलाई देखाइदिन्छु है। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है। ए डिभाइड बी गर्दाखेरि 2.5 आएको छ, यहाँ हेर्नुहोस् है, हजुरहरूले राम्रोसँग हेर्नु होला। ए डिभाइड बी गर्दा 2.5 आयो। यसले के गर्यो त, रियल डिभिजन गर्यो। यसलाई भन्छ हाम्रो रियल डिभिजन है त, अथवा चाहिँ फ्लोर डिभिजन भनेर भन्छ। यो खालको डिभाइडलाई हामीले फ्लोर डिभिजन भन्छौँ है। फ्लोर डिभिजन भनेको कस्तो खालको डिभिजन हो नि, जसले एक्चुअल एन्सर दिन्छ कि हामीले नर्मली म्याथमा प्रयोग गर्ने डिभाइड हो नि, सेम त्यही डिभाइड हो यो है त। 50लाई 20ले डिभाइड गर्दा कस्तो एन्सर आयो त, 2.5 भनेर हाम्रो एन्सर आयो। यो भइहाल्यो। अब हाम्रो यसलाई भन्छ मोडुलस अथवा मोड भन्छ यो पर्सेन्टलाई। यसले के काम गर्छ भने यो पर्सेन्टले दिएको एन्सर कस्तो छ हाम्रो पहिला त्यो हेरौँ है। यो पर्सेन्टले दिएको एन्सर हेर्न सक्नुहुन्छ हजुरहरूले, 2 भनेर एन्सर दिएको छ है। यो पर्सेन्टले हामीले सरी 10 भन्ने एन्सर दिएको छ पर्सेन्टले गर्दाखेरि। यो प्लस भयो, यो माइनस भयो, यो मल्टिप्लाईको यो भयो, यो हाम्रो फ्लोर डिभिजन अथवा रियल डिभिजनको यो भयो, र हाम्रो मोडुलसको चाहिँ के आएको छ त, एन्सरमा 10 आएको छ। यो 10 कसरी आयो त पर्सेन्ट राख्दाखेरि भने यो पर्सेन्टले के काम गर्छ भने डिभाइड गरेर बचेको रिमाइन्डरलाई दिने काम गर्छ। मोडुलसको काम त्यही हो, हामीले डिभाइड गर्छौँ, डिभाइड गरेर आएको रिमाइन्डर जति हुन्छ त्यो रिमाइन्डरलाई दिने काम गर्छ। यसमा के हुन्छ, यो ए भन्ने 50 छ, बी भनेको 20 छ। अब यो सुरुको नम्बरलाई दोस्रो नम्बरले डिभाइड गर्छ, 50लाई 20ले डिभाइड गर्दाखेरि 20 टू जा 40 हुने भयो र बच्यो कति त रिमाइन्डर 10 बच्यो हो। त्यसरी चाहिँ हामीलाई यसले के एन्सर दिएको त, 10 भनेर एन्सर दिएको हो भन्ने बुझ्नु पर्यो है। यसरी हामीलाई यसले एन्सर 10 दियो। अब यसको एन्सर के आउँछ भन्नुहुन्छ भने आउटपुटमा हामीलाई यसको एन्सर आउँछ 2 आउँछ, 2 आउँछ, यसको 10 आयो। मैले कोडलाई राम्रोसँग लेखिदिन्छु है त। यसको एन्सर 10 आयो, यसको एन्सर 2 आयो। 2 कसरी आउँछ भन्नुहुन्छ भने हेर्नुहोस् है, फ्लोर डिभिजन सेकेन्ड लास्टको हेर्नुहोस् है, सेकेन्ड लास्टको एन्सर 2 आउँछ, कसरी आउँछ हेरौँ है। ल हेर्नुहोस्, 2 आएको छ हाम्रो सेकेन्ड लास्टको एन्सर है, 2 आयो। अब यो 2ले कसरी यहाँ एन्सर दियो हामीलाई यो ए र बीलाई डिभाइड गर्दाखेरि भन्नुहुन्छ भने यो भनेको के हो, इन्टिजर डिभिजन हो। इन्टिजर डिभिजन भनेको कस्तो खालको डिभिजन हो भने जसले चाहिँ पोइन्ट पछाडिको भ्यालु दिँदैन। अघि हामीले यहाँ प्रिन्ट ए डिभाइड बी गर्दाखेरि पोइन्ट पछाडिको भ्यालु पनि आएको थियो, 50लाई 20ले डिभाइड गर्दा 2.5 आएको थियो। तर प्रिन्ट ए डिभाइड बी गर्दा यसले के गर्छ भने खासमा आउनुपर्ने एले बीलाई डिभाइड गर्दा अहिलेको हाम्रो दिएको डाटा अनुसार एले बीलाई डिभाइड गर्दा आउने एन्सर कति हो त, 2.5 हो। तर एमा के हुन्छ त, यसले 2.5मा पोइन्ट पछाडिको 0.5लाई हटाइदिएर 2 मात्रै एन्सर दिन्छ यसले। हो, यसको काम के हो भने त पोइन्ट पछाडिको डाटा दिँदैन, यो भनेको इन्टिजर डिभिजन हो है। इन्टिजर डिभिजनले पोइन्ट पछाडिको डाटा दिँदैन भन्ने हजुरहरूले बुझ्नुहोस् है। अर्को छ हाम्रो ए अनि यो दुईटा के गराएको थिएँ मैले, स्टार दिएँ भनौँ अथवा मल्टिप्लाई भन्छ है। हामीले मल्टिप्लाई गर्दाखेरि विशेष गरी एक्स लेखेर हुँदैन है त, कम्प्युटरमा मल्टिप्लाईको चिन्ह यस्तो हुन्छ, डिभाइडको चिन्ह यस्तो हुन्छ है। अब मोडुलसको यो भइहाल्यो है त, रिमाइन्डर लिनको लागि यो भनेको इन्टिजर डिभिजन भइहाल्यो। ल यो दुईटा यो भनेको के भने पावर भन्न खोजेको, यसमा के भने ए दुईटा स्टार भनौँ अथवा मल्टिप्लाई ए टू भनेको के हो भने 50 को पावर 2 भनेको है, 50 को पावर 2 भनेको हो, जसको एन्सर कति आउँदो रहेछ त 2500 आउँदो रहेछ है। यो भने यसले चाहिँ पावरको काम गर्छ है, पावरको एन्सर यसले चाहिँ दिन्छ। हामीले यो चाहिँ सबै बुझ्यौँ होला राम्रोसँग है त। अब हामीसँग अर्को छ हाइरार्की अफ आर्थमेटिक अपरेटर्स भन्छ। यो हाइरार्की भनेको के हो त्यो बुझौँ है त, हामीले राम्रोसँग बुझौँ है। हाइरार्की भनेको के हो भने हामीले नर्मल्ली म्याथमा पढ्छौँ बोडमास रुल भनेर bracket of divide multiply addition subtraction भनेर पढ्छौँ। त्यस्तै गरी हाम्रो आर्थमेटिक अपरेटरको पनि एउटा हाइरार्की छ। हाइरार्कीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तो यहाँनिर मान्नुहोस्, अब यसमा हाइरार्की भनेको के हो म त्यो हजुरहरूलाई राम्रोसँग बुझाइदिन्छु है। मैले हेर्नुहोस् एउटा यस्तो खालको मैले एक्सप्रेसन भयो, हाम्रो म्याथमा पनि हुन्छ, सिम्प्लिफाई गर्दा अथवा कुनै पनि हिसाब गर्दा यस्तो खालको एक्सप्रेसन हुन्छ। हामीले त्यसमा के रुल पढाएको हुन्छ भने सुरुमा ब्राकेट गर्ने, अनि अफ गर्ने, अनि डिभाइड गर्ने, अनि मल्टिप्लाई गर्ने, अनि एडिसन सब्ट्र्याक्सन गर्ने। त्यसै गरी हाम्रो यहाँनिर पनि एउटा हाइरार्की छ आर्थमेटिक अपरेटरहरूको, कुनलाई कसरी गर्ने भनेर है। अब त्यसको लागि हामीले फर्स्ट अफ अल यदि हामीले दिएकोमा सुरुमा ब्राकेट देख्छौँ भने सुरुमा ब्राकेटभित्रको हिसाबहरू सल्भ गर्नुपर्छ है। ध्यान दिएर सुन्नु होला है, सुरुमा ब्राकेटभित्रको हिसाबहरू हामीले सल्भ गरेको हुनुपर्छ यदि त्यस्तो आएमा, र ब्राकेटभित्रको हिसाब सल्भ गर्ने। र यदि ब्राकेट छैन भने यसमा सधैँभरि फेरि स्मल ब्राकेट मात्रै हुन्छ है, मिडल ब्राकेट अथवा लार्ज ब्राकेट भने कुन सुरुमा गर्ने त्यो होइन, स्मल ब्राकेट मात्रै हुन्छ यदि भयो भने, र भएन भने त कुरै सिद्धियो। यदि छ भने चाहिँ सुरुमा बिग स्मल ब्राकेटलाई हिसाब गर्ने र त्यस पछाडि हामीले गर्छौँ पावर। हेर्न सक्नुहुन्छ एक्सपोनेन्सिएसन भन्छ पावरलाई है। एक्सपोनेन्सिएसन भनेको पावर हो भनेपछि अहिले हाम्रो के छ, ए को पावर 2 छ, सुरुमा यो ब्राकेटको गर्नु पर्यो अनि ए को पावर 2 भनेर यसलाई हिसाब गर्नु पर्यो है। त्यस पछाडि हाम्रो एउटै प्रायोरिटीमा आउँछ मल्टिप्लाई डिभाइड फ्लोर डिभिजन है त, र मोडुलस भन्ने एउटै प्रायोरिटीमा आउँछ। यसको मतलब हामीले मल्टिप्लाई डिभाइड र अर्को फ्लोर डिभिजन भन्ने थियो जुन हाम्रो अघि हामीले हिसाब गरेका थियौँ। ए मान्नुहोस् यस्तो खालको हिसाब आयो, मल्टिप्लाई है त, यहाँ मल्टिप्लाई छ है, यहाँनिर डिभाइड छ, अर्को यस्तो खालको फ्लोर डिभिजन भयो र अर्को मोडुलस भन्ने है त, मोडुलस पनि म राखिदिन्छु हजुरहरूलाई यहाँनिर है। मानव यस्तो मोडुलस आयो, यो सबै आयो भने यसको प्रायोरिटी इक्वल हुन्छ। यसमा चाहिँ कुनलाई सुरुमा गर्ने कुनलाई लास्टमा गर्ने भन्ने हुँदैन। जस्तो हेर्नुहोस् है, यहाँनिर सुरुमा हामीले ब्राकेटभित्रको गऱ्यौँ र त्यस पछाडि हामीले पावर गऱ्यौँ है, र पावर पछाडि यदि हामीले एउटैमा है त, हामीले एउटै मानव लाइनमा मल्टिप्लाई पनि देखेका छौँ है त, अनि हामीले डिभाइड पनि देखेका छौँ, फ्लोर डिभिजन पनि सरी इन्टिजर डिभिजन देखेका छौँ र मोडुलस पनि देखेका छौँ भने यसको प्रायोरिटी सेम हुन्छ है त। त्यो हाम्रो म्याथमा जस्तो डिभाइड पछि नै मल्टिप्लाई गर्नुपर्छ भन्ने यसमा हुँदैन, यसको प्रायोरिटी सेम सेम हुन्छ। अब यसलाई कसरी गर्ने भनिदिन्छु है। र अर्को छ एडिसन सब्ट्र्याक्सन, लास्टमा पनि एडिसन र सब्ट्र्याक्सनको प्रायोरिटी पनि सेम हुन्छ। अब हाम्रो कुरा गरौँ यो मोडुलस, यो मल्टिप्लाई है, हामीले यो चाहिँ बुझिहाल्यौँ है त। हामीले ब्राकेट र सुरुमा गर्ने, त्यसपछि पावर सुरु त्यसपछि गर्ने भन्ने कुरा भइहाल्यो। अब हामीले यदि यो अनि यो फ्लोर डिभिजन इन्टिजर डिभिजन यो सँगसँगै देख्यौँ भने के गर्ने भने हामीले यस्तो बेलामा लेफ्ट टु राइट हिसाब गर्दै आउँछौँ, चाहे जुन परोस् है। लेफ्ट टु राइट भनेको हजुरले गर्दै गर्दाखेरि जस्तो मान्नुहोस् अहिले हाम्रो लेफ्टमा कुन छ पर्सेन्टेज छ भने यसलाई हामीले सुरुमा हिसाब गर्नुपर्छ, अनि त्यस पछाडि हाम्रो कुन छ मल्टिप्लाई छ, अनि हाम्रो यो खालको डिभाइड छ, अनि बल्ल हाम्रो यो डबलवाला डिभाइड छ अथवा फ्लोर इन्टिजर डिभिजन छ हो, यसरी गर्नुपर्छ। यदि सबैको प्रायोरिटी सेम भएको ठाउँमा आयो भने हामीले लेफ्टबाट राइटतिर हामीले हिसाब गर्दै गर्दै जानुपर्छ। प्लस माइनसको कन्डिसनमा पनि त्यो, जस्तो मान्नुहोस् x is equal to a minus b plus b plus a छ मान्नुहोस्, एकछिनको लागि यस्तो हिसाब भयो भने अब हामीले यहाँनिर के हो माइनस र प्लसको प्रायोरिटी त सेम छ, सेम छ भने हामीले सुरुमा प्लस गर्ने भन्ने होइन, यहाँ यता लेफ्टबाट राइटतिर हेर्दै जाने, जुन सुरुमा पर्छ त्यही गर्ने। अहिले हाम्रो सुरुमा के पर्छ त माइनस पर्छ हो। त्यसै गरी यहाँ पनि माथि पहिला यो मोडुलस गर्ने यो कन्डिसनमा है त। यदि मल्टिप्लाई सुरुमा हुन्छ डिभाइड लास्टमा हुन्छ भने फेरि मल्टिप्लाई पहिला गर्नुपर्छ है। लेफ्टतिर सुरुमा जुन छ त्यहीलाई हामीले हिसाब गर्ने हो है त। त्यहीबाट गर्दै गर्दै जाने हो, सेम प्रायोरिटी भएकोमा भनेर मैले भनिदिइहालेँ, हजुरहरूले बुझ्नु पनि भयो होला है। यो भयो हाम्रो हाइरार्कीको कुरा। अर्को छ हाम्रो रिलेसनल अपरेटर भन्छ। रिलेसनल अपरेटर भनेको दुईवटा कुनै पनि भ्यालुलाई कम्पेयर गर्नको लागि प्रयोग गरिन्छ। यसले दिने एन्सर भनेको ट्रु अथवा फल्स मात्रै हुन्छ है त। जस्तो यहाँनिर म रिलेसनल अपरेटरको पनि कुरा गरिहाल्छु एकछिन है त। ल हेर्नुहोस् है, हाम्रो यसमा भएको विशेष गरी यिनै नै सिम्बल हो। रिलेसनल अपरेटरमा भएको। यसले दिने एन्सर भनेको ट्रु अर फल्स मात्रै हुन्छ भनेर भने मैले है त। अब यसमा के हुन्छ भने हामीले ए को भ्यालु 10 दियो, बी को भ्यालु 10 दियो है। सुरुमा प्रिन्ट गर्दाखेरि यसले के गर्छ भने a equal to equal to b भन्छ। यो भनेको ए र बी बराबर छ भन्छ। हामीले बराबर चिनाउनको लागि पाइथनमा डबल इक्वल टु प्रयोग गर्छौँ। डबल इक्वल टु प्रयोग गरेपछि हामीले मात्र बराबर छ कि छैन भनेर कम्पेयर हुन्छ है, एउटा इक्वल टुले मात्रै हुँदैन है त। यसमा ए र बी बराबर छ कि छैन भनेको अहिलेको हिसाबमा के छ त? छैन, फल्स यसको एन्सर आउँछ हेर्नुहोस् है। अनि प्रिन्ट ए अनि यो एक्सक्लामेसन मार्क्स भन्छौँ हामीले म्याथमा अथवा नर्मल्ली है त, अनि इक्वल टु बी भयो। यो भनेको के हो भने a is not equal to b भनेको यसले चाहिँ not equal to भन्ने जनाउँछ। यसो भयो भने यसले not equal to भन्ने जनाउँछ भन्ने बुझ्नु पर्यो। ए र बी बराबर छैन भन्छ, के हो त? छैन हो। ए को भ्यालु 10 छ, बी को भ्यालु 20 छ, बराबर छैन। Print a is greater than b भन्छ, ए चाहिँ ठुलो छ अरे बी भन्दा, यो के भयो त? यो भयो हाम्रो फल्स है। अनि a is less than b भन्छ, ए चाहिँ सानो छ बी भन्दा भन्छ, यो चाहिँ के भयो त? ट्रु भयो। अब अर्को छ a is greater or equal to b भन्छ। A is greater or equal to b भनेको ग्रेटर अर इक्वल टु गर्दा हामीले म्याथमा चाहिँ ग्रेटरको तलपट्टि एउटा माइनस जस्तो साइन लगाउँछौँ है, र लेस देन गर्दा पनि त्यही गर्छौँ। तर कम्प्युटरमा त्यस्तो हुँदैन, हामीले ग्रेटर अर इक्वल टु गर्नु पर्यो भने ग्रेटरको सिम्बल लाउने अनि इक्वल टुको सिम्बल लाउने गर्नुपर्छ है। ए चाहिँ बीसँग बराबर छ कि त ए ठुलो छ भन्छ, यो चाहिँ के भयो त? फल्स भयो है। अनि हाम्रो अर्को ए चाहिँ सानो छ कि त बराबर छ भनेको एमा चाहिँ के भयो? ट्रु भयो। अब हेर्नुहोस् है, यसमा चाहिँ एउटा कन्डिसन मिले हुन्छ है। जस्तो मान्नुहोस् अहिले यहाँ के छ, ए चाहिँ कि त ठुलो छ कि त बराबर छ भन्छ। यदि मान्नुहोस् यहाँनिर ए को भ्यालु पनि 20 भइदिएको भए यो ट्रु हुन्थ्यो, किनभने यसमा दुईटा कन्डिसनमा एउटा मिले हुन्छ, कि त ए बीसँग बराबर हुन पर्यो कि त ए ठुलो हुनु पर्यो है त। दुईटामा एउटा मिले हुन्छ है, फेरि दुइटै हुनुपर्छ भन्ने हुँदैन है त। ल मैले 10 नै राखिदिएँ। अब हेर्नुहोस् है हाम्रो एन्सर कस्तो आउँछ, false true false true false true आउँछ कि आउँदैन हेरौँ है। ल हेर्नुहोस् मैले आउटपुट रन गरेँ, false true false true false true आयो। अर्को छ लजिकल अपरेटर है त। लजिकल अपरेटरले दिने एन्सर पनि त्यस्तै नै हुन्छ है त, कि त ट्रु कि त फल्स खालको नै हुन्छ है। Use to combine multiple condition भन्छ, यसले चाहिँ धेरै खालको कन्डिसनहरू चेक गर्नको लागि यो चाहिँ हामीले प्रयोग गर्छौँ विशेष गरी है। धेरै कन्डिसनहरू छ त्यसलाई चेक गर्नु पर्यो मानव है त, भनेपछि हामीले यो खालको प्रयोग गर्छौँ। मानव एकछिनको लागि ए को भ्यालु 5 छ। अब यहाँनिर यसले के भन्छ भने एन्ड अर र नट लगाएको छु मैले है त। यो हेर्नुहोस् है, पहिला ए को भ्यालु 5 छ। अब यहाँ प्रिन्टमा के गरेको छु मैले भने a is greater than 3 भन्छ, ए को भ्यालु चाहिँ 3 भन्दा ठुलो छ अरे, ए को भ्यालु 3 भन्दा ठुलो छ त अहिले छ, भनेपछि यो के भयो? ठिक भयो। अब and a is less than 10 र ए को भ्यालु 10 भन्दा सानो छ, यो पनि ठिक भयो। ए को a is greater than 3 यो पनि ठिक भयो र a is less than 10 यो पनि ठिक भयो। एन्ड is यदि हामीले बिचमा एन्ड अपरेटर लाउँछौँ भने एन्ड अपरेटर लागेको केसमा चाहिँ हाम्रो दुईवटै अथवा सबै केसहरू ट्रु भयो भने बल्ल यसले हामीलाई दिने एन्सर ट्रु हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, हामीले अहिले लजिकल अपरेटरमा एन्ड अपरेटरको प्रयोग गरिरहेका छौँ। एन्ड भनेको र भन्न खोजेको र यो एन्ड अपरेटर हामीले प्रयोग गरेको बेला सबै कन्डिसनहरू ठिक हुनुपर्छ। मान्नुहोस् हजारवटा कन्डिसन छ, हजारवटा 979वटा ठिक छ, एउटा मात्रै गल्ती छ भने पनि यसले दिने एन्सर फल्स नै हुन्छ। अहिले यहाँ दुईवटै कन्डिसन ठिक छ, त्यही भएर यसले हामीलाई एन्सर ट्रु दियो। यदि मान्नुहोस् मैले यहाँ a is less than 4 गरिदिएको भए के हुन्थ्यो त? A is greater than 3 भन्छ, यो मिलेको छ, र a is less than 4 भन्छ, यो फेरि फल्स भयो, ए चाहिँ 4 भन्दा सानो छ भनेर भन्छ, मिलेन है त। भनेपछि यसको एन्सर के आउँछ त अहिले? फल्स आउँछ। एन्ड प्रयोग गरेको बेलामा हाम्रो सबै कुराहरू सही हुनुपर्छ, सबै ट्रु भयो भने, सबै कन्डिसनहरू ट्रु भयो भने बल्ल यसले दिने एन्सर ट्रु हुन्छ। अब अर्को छ अर अपरेटर है। अर अपरेटरमा चाहिँ के हुन्छ भने a is less than 3 भन्छ, ए को भ्यालु चाहिँ 3 भन्दा सानो छ भन्छ, गल्ती भयो। र यहाँनिर फेरि के भन्छ अर्को, a is less than 10 भन्छ, ए को भ्यालु चाहिँ 10 भन्दा सानो छ भन्छ, यो फेरि ठिक भयो है त। 3 भन्दा सानो छ भन्दाखेरि गल्ती भयो, 10 भन्दा सानो छ भन्दा ठिक भयो। अरले फेरि अर भनेको अथवा भन्न खोजेको हो। अर अपरेटर प्रयोग भएको बेला फेरि हाम्रो के हुन्छ भने एउटा मात्रै कन्डिसन ठिक भए पनि हुन्छ। मान्नुहोस् यहाँनिर अब अरू a is greater than 9 10 20 30 अरू धेरै हुन्थ्यो भने यसमा चाहिँ ल 100वटामा 99वटा चाहिँ गल्ती भए, एउटा मात्रै ठिक भयो भने यसले दिने एन्सर फेरि सधैँभरि ट्रु हुन्छ। यसमा चाहिँ अर लागेको बेला चाहिँ एउटा मात्रै कन्डिसन, एउटा मात्रै यहाँ दिएको यो हाम्रो चाहिँ ठिक भयो भने यसले दिने एन्सर ट्रु हुन्छ भन्ने बुझ्नु पर्यो है। अर अपरेटर लागेको बेला सबै गल्ती भयो भने मात्रै यसले हामीलाई एन्सर फल्स दिन्छ। दुइटै गल्ती भयो, मानव यो पनि फल्स हुनु पर्यो, यो पनि फल्स हुनु पर्यो, दुइटै फल्स भयो भने बल्ल यसले हामीलाई एन्सर के दिन्छ त? फल्स दिन्छ है। अब नत्र भने ट्रु दिन्छ। अब अर्को यहाँनिर हेरौँ है, not operator भनेको के हो? हाम्रो a is greater than 10 भन्छ, ए को भ्यालु चाहिँ 10 भन्दा ठुलो छ भन्छ, छ त अहिले छैन, 5 चाहिँ सानो छ ए भन्दा। अब भनेपछि यो के हुनुपर्ने? फल्स हुनुपर्ने। तर नट अपरेटरले हाम्रो एन्सरलाई ठ्याक्कै अपोजिट बनाइदिन्छ है। नट अपरेटरले दिने एन्सर भनेको ठ्याक्कै उल्टो हुन्छ।
अहिले a is greater than 10 भनेको हाम्रो के हो त? फल्स हो यो खासमा। तर हामीले अगाडि नट लगाइदिउँ भने यसको एन्सर के हुन्छ त? फेरि ट्रु हुन जान्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, सुरुको एन्सर फल्स अनि ट्रु ट्रु आयो। नट अपरेटरले ठ्याक्कै अपोजिट बनाइदिन्छ के, हामीले ट्रु आउने एन्सर फल्स हुन्छ, फल्स आउने एन्सर ट्रु हुन्छ भनेर बुझ्नु होला। यो पनि भइहाल्यो। अरू छ असाइनमेन्ट अपरेटर भन्छ। एसाइनमेन्ट अपरेटर भनेको भ्यालु असाइन गर्नको लागि प्रयोग हुने हो। त्यो ठ्याक्कै आर्थमेटिक अपरेटरसँग उस्तै उस्तै हो है। मैले यसलाई कसरी म भनिदिन्छु है। ल हेरौँ है, अब यसमा के छ भने is equal to भन्छ सुरुमा है। Is equal to भनेको भ्यालु असाइन गर्नको लागि, जस्तो हामीले ए is equal to 5 दिन्छ, यो भनेको 5 भन्ने भ्यालु चाहिँ एमा गएर बस भन्नु खोज्यो, भ्यालु असाइन गर्नको लागि is equal to पऱ्यो। अर्को प्लस is equal to भन्छ। यो plus is equal to minus is equal to सबैको काम एउटै। मैले एउटा इक्जाम्पल देखाउँछु, हजुरहरूले बुझिहाल्नुहुन्छ। प्लस is equal to छ, माइनस is equal to छ, multiply is equal to, divide is equal to, सबैमा पछाडि इक्वल टु लागेको छ नि। यो भनेको के हो भने जस्तो मान्नुहोस्, हेर्नुहोस् है, हामीले म्याथमा मान्नुहोस् b is equal to b plus 5 लेख्छौँ हो। B is equal to b plus 5 लेख्नु र मानौँ b plus equal to 5 लेख्नु कुरा एउटै हो है। यो भनेको के हो भने सेम एन्सर यसले दिन्छ है। B is equal to 5 plus b plus 5 लेख्दाखेरि लङ मानिन्छ, तर b plus is equal to 5 भनेको सेम हो। यसले यहाँ भन्न खोजेको हामीलाई त्यही हो है। जस्तो हेर्नुहोस् है, b is equal to b plus 5 लेखेँ मैले c plus equal to 5 लेखेँ र ए को भ्यालु मैले 10, बी को भ्यालु पनि 5 दिन्छु र सी को भ्यालु पनि 5 दिन्छु। हेर्नुहोस् एन्सर एउटै आउँछ। हेर्नुहोस् है, b is equal to b plus 5 गर्दा कति आउँछ एन्सर हेरौँ है। पहिला मैले नभए यो मात्रै देखाउँछु हजुरहरूलाई। बी को भ्यालु मैले 5 दिएँ र b is equal to b plus 5 गरेर प्रिन्ट बी गर्दाखेरि कति आउँछ एन्सर हेरौँ है। 10 आउनु पर्यो होइन। ल हेर्नुहोस् 10 आयो एन्सरमा हाम्रो है, यो 10 आयो। अब हामीले यही कुरालाई यही तरिकाले गरौँ है। अब हामीले यहाँ के गरौँ भने b plus equal to 5 गऱ्यौँ भने यसको एन्सर पनि सेम नै आउँछ, सर्टकट भयो है, त्यति नै फरक हो है। ल हेर्नुहोस् 10 नै आयो। b plus equal to 5 भनेको भने यो भनेर यो भनेको बराबर हो भनेर बुझ्नु पर्यो। अरू बाँकीको नि सबको केस सेम हो है, सबैको केस सेम। मैले यति बेर एउटा मात्र इक्जाम्पल गरिदिएँ यसमा है त। अरू हेरौँ है। अर्को छ टाइप कास्टिङ भन्छ है। अब टाइप कास्टिङ भनेको के हो हेरौँ है। टाइप कास्टिङ विशेष गरी कुनै पनि एउटा टाइपको डाटालाई अर्कोमा कन्भर्ट गर्नु, जस्तो हाम्रो डाटा त इन्टिजर टाइपको छ भने त्यसलाई फ्लोटमा कन्भर्ट गर्ने, त्यस्तो खालकोलाई चाहिँ हामीले टाइप कास्टिङ भन्छौँ। टाइप कास्टिङ दुई प्रकारको हुन्छ, एउटा चाहिँ इम्प्लिसिट टाइप कास्टिङ भन्छ, अर्को चाहिँ एक्सप्लिसिट टाइप कास्टिङ भन्छ है। अब पाइथनमा चाहिँ के छ भने Python automatically converts smaller type to larger type भन्छ। जस्तो मान्नुहोस् मैले यो प्रोग्राम हेर्छु एकचोटि है। पहिला इम्प्लिसिट टाइप कास्टिङको बारेमा हेरौँ है। मैले यो पनि हजुरहरूले बुझ्नुभयो होला, मैले यसलाई देखाइदिन्छु है त। इम्प्लिसिट टाइप कास्टिङमा के गरिरहेको छौँ हामीले भने a is equal to 5 लेख्यौँ हो। बी ए को भ्यालु चाहिँ यो कस्तो हो त, यो भनेको इन्टिजर भ्यालु हो। हजुरहरूलाई थाहा छ, मैले पहिलोको भिडियोमा भनिदिएको छु, हेर्नु भएको छैन भने पुरानो भिडियो हेर्नुहोस् है। ए को भ्यालु इन्टिजर भ्यालु, यो भनेको फ्लोट भ्यालु हो है त, किनभने पोइन्टमा छ। तर हामीले यहाँ c is equal to a plus b गऱ्यो भने के हुन्छ त, अब यसको एन्सर हामीलाई के आउँछ त 7, हेरौँ है, यसको एन्सर के आउँछ 7.0 आउँछ भनेर यहाँनिर देखाएको छ। हेरौँ है आउँछ कि आउँदैन। ए 7.0 आयो। कसरी आयो भने Python automatically converts smaller type to larger type भन्छ है। यसमा भनेको के हो भने इन्टिजर भनेको स्मलर टाइप हो, फ्लोट भनेको लार्जर टाइप हो। त्यही भएर इन्टिजर भ्यालु र फ्लोट भ्यालु दिँदाखेरि यसले के गर्यो त, फ्लोट भनेको लार्जर टाइप भएको हुनाले यसले यो भ्यालुलाई अटोमेटिकल्ली केमा कन्भर्ट गर्यो त, लार्जर टाइप फ्लोट भ्यालुमा कन्भर्ट गर्यो। प्रिन्ट टाइप सी भनेर अब हामीले सी को टाइप कस्तो खालको हो त भनेर हेऱ्यौँ भने सी को टाइप हुनुपर्छ के त, फ्लोट भयो, क्लास फ्लोट भन्छ। किन फ्लोट भयो? किनभने इन्टिजर भनेको स्मलर टाइप हो, फ्लोट भनेको लार्जर टाइप हो। त्यही भएर इन्टिजर र फ्लोटको हिसाब गर्दाखेरि के भयो त, हाम्रो एन्सर केमा आयो, फ्लोटमा आयो। यसको मतलब हामीले plus minus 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 plus minus गरेको जस्तै कुरा हो है यसमा। यो भयो। अर्को छ हाम्रो एक्सप्लिसिट टाइप कास्टिङ भन्छ। एक्सप्लिसिट टाइप कास्टिङमा चाहिँ के हो भने हेरौँ है। जस्तो मान्नुहोस् मैले यसलाई फेरि यसलाई मैले एकछिन कमेन्ट गरिदिन्छु है। एक्सप्लिसिट टाइप कास्टिङमा a is equal to 5.9 दिएँ मैले। अब मैले के गर्छु, प्रिन्ट ए गरेँ, ए को भ्यालु प्रिन्ट गर्छु र प्रिन्ट टाइप ए गर्छु। ए को टाइप कस्तो हो र ए को भ्यालु प्रिन्ट गर्छु। हेर्नुहोस् है, मैले यो गर्दाखेरि 5.9 एन्सर आयो र ए को टाइप कस्तो त, फ्लोट हो। अब मैले यही एलाई a is equal to int 5.9 गरिदिएँ भने अब यसको एन्सर के आउँछ हेरौँ है। हेर्नुहोस् है, यहाँनिर मैले चाहिँ के गरेको छु, सुरुमा यो गरेँ, अब फेरि तलतिर गएर त्यही कामलाई यहाँ गरेँ भने कस्तो एन्सर आउँछ हेरौँ है। ल हेर्नुहोस्, a is equal to 5.9 class float आयो सुरुमा। हेर्नुहोस् है एन्सर म यहाँ तपाईँलाई देखाइदिन्छु है। A is equal to 5.9 दिएको थियो, प्रिन्ट ए गर्यो, ए को भ्यालु 5.9 आयो र यसको टाइप कस्तो त? फ्लोट हो। अब हामीले यहाँनिर के गर्यौँ? A is equal to int 5.9 लेखेपछि एले प्रिन्ट गर्दाखेरि के गर्यो त? इन्टिजर भ्यालु दियो। यसको मतलब पोइन्ट पछाडिको भ्यालु दिएन इन्टिजरले र यसको टाइप कस्तो भयो त? इन्टिजर भयो। एक्सप्लिसिट टाइप कास्टिङ भनेको यही हो। हामीले भ्यालु दिइसकेपछि त्यसलाई चेन्ज गर्छौँ भने त्यसको भ्यालु त्यसलाई भन्छ हामीले एक्सप्लिसिट टाइप कास्टिङ भनेर भन्छौँ है त। यो कुरा पनि बुझ्नु होला है। र हाम्रो आजको कोर्समा यति नै थियो है त। हजुरहरूलाई मैले प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु, हजुरहरूले यसलाई मजाले चाहिँ प्र्याक्टिस गर्न चाहिँ कति पनि अल्छी फेरि नगर्नु होला, मैले फेरि पनि भनिहालेँ है त। यी हाम्रो प्रोग्रामहरू हुन् र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा है त। हस् त, thank you.